शौकिन तपाईँ?
खानामा चाहिँ र डान्स चाहिँ मलाई साँच्ची नै आउँदैन पनि, कोरियोग्राफरमा डिपेन्ड हुन्छु म। अहिले म अलिकति फुलेको छु, धेरै राम्रो फिडब्याक आएको छ, सबले माया गरिदिनु भएको छ, मेरो मेहनतलाई कदर गरिदिनु भएको छ।
हजुर,
रातोमा चाहिँ हामी गइरहेको छौँ, यो त ट्राफिक सिग्नलको ठ्याक्कै अपोजिटतिर
गइरहेको आनन्दले त्यो पनि मजा लिएर अपोजिट जस्तो छ। एमटिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेपाली सिने जगतका एक्सन स्टार। हजुर, यो नेपाली सिने जगतको एक्सन स्टार भन्ने बित्तिकै तपाईँको दिमागमा एउटा नाम आयो होला। हजुर, एकदम सही सोचिराख्नु भएको छ। आज हामी छौँ सुपरस्टार निखिल उप्रेती सरसँग। हजुर, सरलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you very much.
Pinjara back again, 19 वर्ष अगाडिको पिन्जडाको रिमेकको गीत, दोस्रो गीत सार्वजनिक भएको छ, तिमी नै आधा म नै आधा, पुरा हुने कहिले हो? यसो कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
एकदम एक्साइटेड र साँच्ची भन्यो भने यो गाना राम्रो पनि छ, म आफैलाई पनि मन परेको नै गाना।
हजुर, अनि यो रिलिज पनि भइरहेको छ, यसमा कस्तो फिडब्याक आइरहेको छ?
फिडब्याक हेर्दाखेरि त अहिले म अलिकति फुलेको छु, धेरै राम्रो फिडब्याक आएको छ, सबले माया गरिदिनु भएको छ, मेरो मेहनतलाई कदर गरिदिनु भएको छ, त्योभन्दा खुसीको कुरा के हुन सक्छ।
हजुर हजुर, अहिले हामीले हाम्रो एक्सन स्टारलाई हामीले एउटा डान्सिङ स्टारको रूपमा पनि देखिरहेका छौँ। अब के डान्समा नि लगाव भएको कि अलिकति यो मेहनत बढेको हाम्रो दाजुको?
मेहनत त म पहिला पनि गर्न नै चाहन्थेँ, तर मेरो एक्सनको पार्टहरू चाहिँ ज्यादा साइनिङ भएको कारणले गर्दाखेरि त्यो देखिएको मात्रै हो। र डान्स चाहिँ मलाई साँच्ची नै आउँदैन पनि, कोरियोग्राफरमा डिपेन्ड हुन्छु म, कपी गर्ने कोसिस गर्छु, मेहनत गर्छु र राम्रोसँग नाचेर दर्शकको मन जितौँ भन्ने कोसिस छँदै नै छ। त्यसैको रिजल्ट हो यो, अलिअलि जस्तो भए पनि दर्शकले मन पराइरहनु भएको छ।
19 वर्ष अगाडिको पिन्जडा र अहिलेको पिन्जडा ब्याक एगेन, हजुर के सिमिल्यारिटी छ यसमा?
खास अहिले भर्खरै तपाईँले भन्नुभयो पहिलेको रिमेक, खास यो रिमेक होइन, पहिलेको कथासँग अहिलेको यो कथासँग कुनै मेलजोल पनि छैन।
हजुर हजुर
पिन्जडा भन्ने एउटा सब्जेक्ट हो र पिन्जडा भन्ने सब्जेक्टले चाहिँ कस्तो छ भने एउटा बन्धनलाई सिम्बल गर्छ, बाँधिएको व्यक्ति र बाँधिएको चिजहरू, पिन्जडा जस्तो चिजहरू कुनै चिज देखिने हुन्छ, कुनै चिज नदेखिने हुन्छ। यो इन्भिजिबल पिन्जडाको कुरा हो। त्यो चाहिँ कस्तो भने व्यवहारमा हामीले गर्न चाहेको कति चिजहरू हुन्छ, तर कहिले समयले साथ दिएर आउँदैन, होइन, कति मेहनत गर्दा पनि त्यो चिज पाइरहेको हुँदैन। हो, हाम्रो अवरोध देखिने अवरोधसँग फाइट गर्नलाई सजिलो हुन्छ, नदेखिने अवरोधसँग फाइट गर्न त्यति नै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि योचोटिको पिन्जडा चाहिँ त्यो नदेखिने पिन्जडा हो र यो हाम्रै गाउँघरकै कथा हो, हाम्रै जीवनमा पर्ने घटनाहरूलाई उठाइएको, जुन घटनाले यस्तो नराम्रोसँग पिन्जडामा राखिदिन्छ कि त्यहाँबाट निक्लिनलाई धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ र धेरै सङ्घर्ष पछाडि त्यसबाट हामी मुक्त हुन सकेको छौँ। त्यो एउटा सेन्टिमेन्ट स्टोरी हो, खास फ्यामिली ड्रामा हुन्छ।
भोलिको दिनमा अब एक्सन रह्यो आर्ट फिल्ममा तपाईँलाई चाहिँ अफर आयो भने त्यसको चाहिँ के हुन्छ तपाईँको एन्सर?
पक्कै पनि चलचित्र चलचित्र हो, एक्सन बिना फिल्म चल्नलाई फाइट चाहिन्छ नै भन्ने कुरा होइन। फाइट एउटा कस्तो भने भनौँ न, राइस पुडिङ बनाउँदाखेरि ल्वाङ इलायची हाले जस्तै हो, त्यो नहुँदाखेरि पनि राइस पुडिङ बन्छ। त्यसले तर के चिज दिन्छ, टेस्ट भन्दा नि बेसी त्यसले खुसबु दिन्छ, बास्ना दिन्छ। त्यस्तै एक्सन नै सर्वोपरि चिज कहिले पनि हो। मैले हिजोको दिनमा पनि भनेको थिएँ, एक्सन नै ठुलो चिज हो भने त एक्सनकै स्वरूप बनाएर थिएटरमा लगेर भइहाल्छ, होइन। हरेक चिज पार्करहरूको नै हामीले 2 घन्टा खिचेर थिएटरमा राखेको भइहाल्छ, तर त्यस्तो होइन। र आर्ट मुभीहरू पनि खेल्न सकिन्छ, तर यति हो कि मैले आर्ट मुभी खेलेको चिजमा दर्शकहरूलाई चाहिँ यो निखिल हो भनेर बिर्साउन सक्नुपर्छ। त्यो निखिलमा मात्रै डिपेन्ड हुँदैन, त्यो डिरेक्टरको कामदेखि त्यसको कथावस्तुमा।
हजुर
जब त्यहाँ निखिल हो भन्ने नै फिल भयो भने उनीहरू फेरि एक्सन चाहन्छ।
हजुर
निखिलले दुखी भएर त्यो गरेर बसिरहेको उनीहरू चाहिँ त्यति बिलिभ गर्दैनन्, कहाँ त्यस्तो एक्सन गर्ने मान्छे उनीहरू त्यति गरिन्छ चुप लाएर बस्छ भन्ने जस्तो त्यहाँ क्वेसन उठ्दो रहेछ धेरै हामीले कोसिस गर्दाखेरि।
हजुर
तर त्यो चाहिँ मेकिङको कमजोरीले पनि भएको हो, बिर्साउन सक्ने हुनुपर्छ।
हजुर
र त्यो किसिमको कथावस्तु त्यो चिजको छ भने डेफिनेटली म त अझ खेल्न चाहन्छु। कस्तो रमाइलो हुन्छ, आरामले काम गरेर फाइट गर्नु परेन, होइन, हात खुट्टा पनि दुख्दैन, मर्किँदैन मर्किँदैन, होइन, त्यस्तो चलचित्र रमाइलो हुन्छ।
हजुर। अब हामी एउटा एउटा नटी क्वेसन सोध्छौँ हजुरलाई ल।
हुन्छ।
तपाईँले एउटा रातो हुन्छ नि, एउटा रातोमा चाहिँ आनन्द लिएर गइरहेको छौँ हामी होइन, र हरियोमा पुगेपछि टक्क अडिन्छ, ल त्यो के चिज चाहिँ होला हाम्रो?
नट्टी खालको एन्सर आउँछ नि, नट्टी गइरहेछ आनन्दले, त्यो पनि मजा लिएर अपोजिट जस्तो छैन, अपोजिट जस्तो।
रातोमा चाहिँ हामी गइरहेको छौँ, यो त ट्राफिक सिग्नलको ठ्याक्कै अपोजिट चिज रहेछ नि त यो अपोजिट रहेछ यो। ओके ओके, त्यसो भए मैले सोच्नु पर्ने हो। मैले त पहिला त त्यही सोचेको थिएँ, हामी त हरियोमा गइरहेको थियौँ होइन, रातोमा ठ्याक्क रोकिन्थ्यो। यो चाहिँ हरियोमा चाहिँ गएर रातोमा रोक्यो भनेपछि चाहिँ
रातोमा गएर हरियोमा रोकिन्छ।
ए रातोमा गएर हरियोमा रोकिन्छ भने चाहिँ रेकर्डिङ सिस्टममा पनि त्यो चिज हुन्छ, इभन क्यामेरामा पनि हुन्छ होइन।
होइन, आनन्द लिन्छ नि हामी त्यति रातोमा चाहिँ होइन, एकदम मजाले आनन्द लिन्छ नि, हरियोमा पुगेपछि टक्क रोकिन्छ फेरि त्यसलाई।
यो त मैले त त्यो क्यामेरामै पनि त्यस्तै बल्छ होइन, मैले त्यही सोचेर म त क्यामेरा पनि इन्जोय गर्ने मान्छे हो, मैले त्यति सोच्न भ्याइनँ जस्तो लाग्यो मलाई।
हजुर, खानामा कतिको शौकिन तपाईँ?
खानामा चाहिँ म त्यति सकिन छैन, मलाई भनिहालेँ म खाना खाने भने चाहिँ मलाई काम जस्तै लाग्छ, त्यो यो एउटा कामै नपर्दिकन काम मात्रै गरिरहनु पायो हुन्छ जस्तो लाग्ने मान्छे हो।
हजुर,
खानामा त्यति सकिन्छ छैन म, किनभने त्यसै पनि भेजिटेरियन हो।
फ्रुट्सको नाम कतिको याद छ होइन त? रातोमा जाँदा जाँदा हरियोमा रोकिने, ल केही सोच्नु पऱ्यो अब, क्ल्यु छ क्ल्यु।
रातोमा जाँदा जाँदा हरियोमा रोकिने भनेपछि कुनै चिज होला जसको बीज चाहिँ हरियो होला, फ्रुट्स चाहिँ रातो होला नि त होइन। त्यो के होला त?
ल
फ्रुट्स त म त खाने नै फ्रुट्स हो।
हजुर, खाने नै फ्रुट्स हो।
त्यस्तो त धेरै फ्रुट्सहरू छ, म त कन्फ्युज भइहालेँ।
ठ्याक्कै भन्नुपर्दाखेरि खरबुजा रहेको छ यो चाहिँ।
ए खरबुजा, ओके Okay okay.
खरबुजा। दाइसँग अर्को पनि प्रश्न छ। एउटा बाघ छ होइन, त्यो चिजसँग चाहिँ एउटा चिज छ यस्तो होइन जुन अरू जनावरसँग छैन,
अरू जनावरसँग छैन,
अरू जनावरसँग छैन।
कुनै जनावरमा एउटा यस्तो चिज छ जुन चाहिँ अरू चिजसँग छैन भन्न खोजेको।
कुनै हजुर त्यही भन्नु, त्यो भन्दा नि मिल्छ। अहिले चाहिँ प्रश्न चाहिँ त्यो बाघसँग यस्तो चिज छ होइन, एउटा बाघसँग होइन एउटा यस्तो चिज छ जुन चाहिँ अरू जनावरसँग छैन।
ए बाघसँग त्यस्तो के चिज छ
दिमाग फुट्ने प्रश्न छ
अरूमा छैन भनेपछि म त साँच्ची भने म त्यति इन्टेलिजेन्ट मान्छे पनि होइन, म आफै भन्छु होइन। त्यसले गर्दाखेरि यो जवाब मलाई बाघलाई सोध्न पनि मिल्दैन
बाघलाई। हुन्छ नि, तपाईँले अब खेलेको पहिला फिल्ममा खेलेको युज गरेको बाघहरूलाई सोध्नै मिल्यो कि फोन घुमाएर?
होइन, त्यो चाहिँ अलिकति गाह्रो लाग्यो। बाघसँग त्यस्तो के चिज होला? बाघ पुच्छर पनि अरू जनावरको हुन्छ होइन, त्यो दाँत पनि हुन्छ अरूसँग होइन।
हजुर,
बाघसँग अब त्यसको जुन डिजाइन खुट्टाको कुरा गर्ने हो भने त बाघसँग मिल्दोजुल्दो त बिरालो पनि हुन्छ मेरो चितुवा पनि हुन्छ होइन।
चितुवा पनि हुन्छ फेरि।
के रहेछ त बाघसँग है? बाघसँग त्यस्तो के चिज छ जुन चाहिँ अरू चिजसँग छैन? यो पनि म सकिनँ, म भुस्कुलै रहेछु नि म त।
ल होइन, यो अलिकति ट्रिकी क्वेसन थियो कि एकदम सिम्पल ट्रिकी।
ट्रिकी क्वेसन। म बुझ्छु तर मलाई रमाइलो लाग्छ, क्वेसन नै रमाइलो लाग्छ, एन्सर दिनु पाएन नपाए पनि।
यसको चाहिँ एन्सर हजुर हजुर, यसको एन्सर थियो डमरू, उसको बच्चा जुन कि अरूसँग हुँदैन।
ए त्यो त बाघको बच्चा त बाघैसँग हुन्छ नि होइन।
यसको एन्सर थियो
तर त्यो त अरूको बच्चा पनि त उहीसँग हुन्छ नि, कुकुरको बच्चा पनि त कुकुरैसँग हुन्छ अनि।
कुकुरसँग हुन्छ। हुन्छ, मैले अब बाघको ठाउँमा जुन राखे नि हुन्थ्यो, कुकुरको बच्चा कुकुरलाई राखे नि हुन्थ्यो।
ए
हजुर, क्वेसन यसको चाहिँ।
क्वेसन।
हजुर, रमाइलो रह्यो हजुरसँगको समय। हाम्रो BMTV हेरेर बसिराख्नु भएको दर्शकहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो सधैँभरि दर्शकहरूलाई भन्ने एउटै कुरा छ, दर्शकहरूलाई पनि थाहा छ निखिलले यस्तै कुरा गर्छ भनेर। हामी नेपालीको नेपाली नै चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार, जे जस्तो भए पनि आफ्नो कलाकार आफ्नो भाषाको चलचित्रलाई आत्मसात गरौँ। भोलि विश्व व्यापारमा हाम्रो पनि कस्तो राम्रो पोजिसन हुन्छ, आत्मसात गरौँ। यो नेपाली कलाकार मेरो सुपरस्टार हो, छाती खोलेर भन्न सकौँ, गर्व गर्न सिकौँ। अनि हाम्रो देशभित्र पनि नेपाली चलचित्रको वर्चस्व अझ बढ्छ। अहिले जति भइरहेछ राम्रो छ, तर यति काफी छैन। पर्सेन्टेजको हिसाब लगाउने हो भने 5% पनि पुगेको छैन जुन कलेक्सनको हिसाबमा भने हामीले त धेरै गर्नुपर्ने छ। यो हाम्रो देशमा धेरै विदेशी चलचित्रले नै आफ्नो प्रभुत्व बनाइरहेको छ, त्यो हाम्रो लागि दुःखको कुरा हो। त्यही हो मेरो भनाइ, हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार।
हजुर, कार्यक्रमको लागि समय दिनुभयो दाजुलाई धन्यवाद र चलचित्र सफलताको शुभकामना छ। हजुर, thank you.
Thank you very much.